नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई आज पनि म टियु क्रिकेट ग्राउन्डको अपडेट दिनका लागि यो भिडियो लिएर उपस्थित भएको छु। र टियु क्रिकेट मैदानमा के के अपडेटहरू भइरहेका छन्, के के नयाँ कामहरू भइरहेका छन्, त्यो बारेमा आज पनि तपाईहरुलाई जानकारी दिँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मनपर्छ लाइक गरिदिनु होला र तल कमेन्ट बक्समा केही आफ्ना कुराहरू छन् भने कमेन्ट पनि गर्नुहोला। आज टियु क्रिकेट मैदानको नयाँ अपडेटको बारेमा कुरा गर्नुपर्दा देख्न सक्नुहुन्छ, टियु क्रिकेट मैदानमा अहिले धमाधम स्कोर बोर्डको यो काम चाहिँ अहिले भइरहेको छ। देख्न सक्नुहुन्छ यो भिडियोमा यो स्कोर बोर्डको लागि यो बनाइरहिएको छ र यहाँ करिब करिब यसको कामहरू लगातार रूपमा चलिरहेको छ र यो ग्राउन्डको कामहरू पनि एकदमै धमाधम भइरहेको छ र निकै नै सुन्दर देखिएको छ, देख्न सक्नुहुन्छ। र यहाँनिर अब नेपाल प्रिमियर लिग पनि अब आयोजना हुँदैछ, त्यसकै लागि यहाँ धमाधम यो ग्राउन्डहरूलाई राम्रो बनाउने र सम्हाउने, त्यसै गरी पिचको कामहरू पनि यहाँनिर भएको छ र यहाँ देख्न सक्नुहुन्छ पिच पनि एकदम राम्रो बनाइएको छ। यहाँनिर ग्राउन्ड पनि एकदम राम्रो देखिएको छ, हरियाली देखिएको छ। सबै सम्हाउने, सबै अलिकति जहाँनिर अलिकति समस्याहरू भएको थियो ग्राउन्डको, त्यो ग्राउन्डको वरिपरि सबै ठाउँमा राम्रो बनाइएको छ। र वर्तमान सरकार, नयाँ सरकार गठन भइसकेपछि गठन भएको 300 दिनभित्र चाहिँ टियु क्रिकेट ग्राउन्डको जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ 300 दिनभित्र चाहिँ सबै कामहरू चाहिँ सल्टाउने भन्ने कुरा चाहिँ यो नयाँ सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट निर्णय गरेको थियो। त्यसै अनुरूप नै अब टियु क्रिकेट मैदानको काम चाहिँ धमाधम भइरहेको छ र स्तर उन्नतिको काम अब एनपिएल पनि हुँदैछ। अब एनपिएलको लागि पनि यो ग्राउन्डले राम्रो बनाउने, मर्मत सम्भार गर्ने कामहरू चाहिँ अहिले चलिरहेको छ। मैदानको बाउन्ड्री पनि बढाउने, दर्शकका लागि प्याराफिट निर्माण गर्ने, खानेपानी र शौचालय निर्माणको काम पनि धमाधम भइरहेको छ। अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ टियु क्रिकेट ग्राउन्डको बारेमा र त्यहाँ कामहरू सुरु भइरहेको थियो भने अहिले केही कामहरू लगभग धेरै नै अगाडि बढिसकेको तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यसको टियु क्रिकेट मैदानको जुन पिच रहेको थियो त्यो पिचलाई चाहिँ भत्काई त्यसको माथिल्लो भागको माटो निकालेर पुनः सम्हाएर बनाउने काम चाहिँ भएको छ। यहाँ देख्न सक्नुहुन्छ, निकै आकर्षक देखिएको छ। नोभेम्बरसम्म चाहिँ, आगामी नोभेम्बरसम्म टियु मैदानमा कुनै पनि खेल नहुने भएकोले चाहिँ यसको अहिले काम धमाधम भइरहेको हो। र किर्तिपुर मैदानमा दर्शकको लागि प्याराफिट पनि अहिले बन्दैछ। प्याराफिट नभएर दर्शकहरू उभिएर खेल हेर्नुपर्ने समस्या थियो यहाँनिर, होइन? त्यसको लागि पनि प्याराफिटहरू बन्दैछ। र त्यसै गरी दर्शकका लागि दुईवटा मात्रै गेट थिए र दर्शकहरू जुन नेपालको गेम हुँदाखेरि हेर्न आउँदाखेरि एकदमै ठेलमठेल हुने, धेरै भिड हुने हुँदाखेरि अत्याधिक भिड हुने गर्थ्यो र कतिपटक त दर्शकहरूको ठेलमठेलका कारण गेट पनि ढलेको थियो भन्ने सुन्नमा आएको थियो, तपाईँहरूले पनि सुन्नुभयो होला। त्यसै अनुरूप नै अब त्यसको क्षमता बढाउनका लागि, होइन, त्यही समस्या नहोस् भनेर अब त्यहाँ गेट थप्ने काम पनि अहिले टियु क्रिकेट मैदानमा भइरहेको छ। र भिआइपी दर्शकका लागि छानो पनि हाल्न लागि छ। अब जस्तै त्यहाँ अब पानी पर्दाखेरि छाता ओढेर बस्नुपर्ने यस्तो समस्याहरू थियो भने अब त्यहाँ छानो पनि हाल्न लागेको भनेर चाहिँ क्यानले भनिरहेको छ। प्याराफिटको हरेक सेक्सनमा महिला र पुरुषका लागि छुट्टा छुट्टै अब शौचालय पनि व्यवस्था गरिनेछ। त्यहाँ शौचालय नभएर अब त्यहाँ खेल हेर्न जाने दर्शकहरूलाई निकै नै समस्या हुने गरेको थियो। त्यो समस्यालाई चाहिँ अब समाधान गर्ने प्रयास स्वरूप टियु क्रिकेट मैदानमा यति बेला त्यो कामलाई अगाडि बढाइएको छ। त्यसै गरी अब यहाँ सिरिजका बेलामा अब जस्तै वेस्ट इन्डिजको सिरिज हुँदाखेरि पनि त्यहाँनिर पानीको व्यवस्था नहुँदाखेरि जारबाट नै पानी खाएको भिडियो पनि भाइरल भइरहेको थियो। अब त्यो कुरा पनि भाइरल भएपछि क्यानले त्यसमा पनि आफ्नो कामहरू चाहिँ अगाडि बढाएको छ। अब खानेपानीको पनि व्यवस्था गर्ने, प्याराफिटको हरेक सेक्सनमा खानेपानीको पनि व्यवस्था गर्ने भनेर चाहिँ क्यानले भनिरहेको थियो र त्यही अनुरूप नै कामहरू गरिरहिएको छ, अगाडि बढाइरहिएको छ। डिजिटल स्कोर बोर्ड निर्माणको लागि पनि अब ठेक्का पनि भइसकेको छ र काम पनि अगाडि बढिसकेको छ। अब स्कोर बोर्ड राख्नका लागि यहाँ बनिरहेको छ। अब त्यो स्कोर बोर्ड राख्ने ठाउँ पनि बन्दैछ। पञ्चकन्या हिमालयन जेबी कोपन्डोलले ठेक्का पाएको छ र त्यो डिजिटल बोर्डको जिम्मा चाहिँ त्यसले पाएको छ र काम पनि बिस्तारै हुँदैछ। र फ्लड लाइटको व्यवस्था पनि गर्ने भनेर भनिएको थियो र फ्लड लाइटको लागि पनि अब करिब करिब कामहरू बिस्तारै यो स्कोर बोर्डको काम भइसकेपछि फ्लड लाइटको पनि काम अगाडि बढाउने चाहिँ यहाँ कुरो आएको छ। र सरकारले आगामी आर्थिक वर्षमा 40 करोड पनि रकम विनियोजन गरेको छ टियु क्रिकेट मैदानको लागि, जसमा फ्लड लाइट जडानका लागि 20 करोड र अन्य कार्यका लागि भनेर 20 करोड छुट्याइएको छ। त्यसमा अब फ्लड लाइट भयो, त्यसपछि स्कोर बोर्डहरू त्यसको लागि पनि रकम छुट्याइएको छ। यही अनुरूप नै त्रिवी क्रिकेट मैदानको हाल स्तर उन्नतिको कामहरू व्यापक रूपमा चलिरहेको छ। स्कोर बोर्ड, फ्लड लाइट, त्यसै गरी ग्राउन्डलाई डेकोरेसन गर्ने, मेन्टेनेन्स गर्ने कामहरू पनि भइरहेको छ। करिब करिब कामले एकदम अगाडि बढिरहेको छ काम द्रुत गतिमा। अब सम्भवतः अब टियु क्रिकेट मैदानको मुहार चाहिँ अब एकदमै फेरिनेवाला छ। अब सबै कार्यहरू हुनेछ। सरकारले पनि यसमा हात अगाडि बढाइसकेको छ र ज्ञानले पनि आफ्नो भूमिकालाई राम्रो तरिकाले अगाडि बढाइरहेको अवस्थामा अब भने टियु क्रिकेट मैदानले निकै नै राम्रो कामले अगाडि बढ्दैछ र स्कोर बोर्डको काम पनि हुँदैछ, फ्लड लाइटको पनि अब राख्ने कुरो भइरहेको अवस्थामा अब भने यो टियु क्रिकेट मैदानको चाहिँ मुहार फेरिनेछ। सुन्दर र आकर्षक छ टियु क्रिकेट मैदान, हेर्न सक्नुहुन्छ र यहाँ निकै नै आकर्षक बनाइएको छ। र नेपाल प्रिमियर लिग पनि अब हुँदैछ। नेपाल प्रिमियर लिगको लागि पनि यस तयारी स्वरूप यो ग्राउन्डको जम्मै कामहरू चाहिँ अहिले भइरहेको छ। यो तपाईँहरूलाई हामीले आज टियु क्रिकेट मैदानको अब कामहरू के के अगाडि बढिरहेको छ, कस्तो भयो, कहाँसम्म पुगिसक्यो, त्यो कौतूहलता पनि तपाईँलाई हुनसक्छ भनेर नै यो जानकारी दिनका लागि यो भिडियो हामीले लिएर आएका छौँ। र हेर्नुहोला कस्तो बनेको छ टियु क्रिकेट मैदान। अब बिस्तारै कामहरू अगाडि बढाइरहेका छन्। बिस्तारै यो समयको अवधिमा पक्कै पनि राम्रो काम हुनेछ भन्ने आशा लिन सक्छौँ। सरकारले पनि 300 दिनभित्र चाहिँ सबै कामहरू सक्ने भनेर घोषणा गरिसकेको अवस्थामा पक्कै पनि त्यो काम हुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू टियु क्रिकेट मैदानको बारेमा अरू पनि आयो भने हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। Okay, bye.